4 करोड पैसा जित्यो?
अब लगभग
4 करोड पैसा एउटा गेममा?
हजुर।
अनि त्यो 4 करोड पैसा के गर्यो तिमीहरूले? यो के 4 करोड एउटा बता यार, यो मैले पनि समयमै पब्जी खेलेको भए हुन्थ्यो। मतलब एउटा गेममा 4.5 4 करोड प्लस वा 4 करोड, नियर 4 करोड पैसा चाहिँ रुपियाँ, नेपाली रुपियाँ चाहिँ तिमीहरूले जित्यो होइन त?
हजुर। हजुर।
अनि त्यो गेम खेल्न वा पार्टिसिपेट हुनको केही पैसा लाग्छ, चार्जेस?
चार्जेस भन्नाले नि क्वालिफाई हुनुपर्छ हामी चाहिँ।
पैसा चाहिँ केही लाग्दैन?
पैसा सैसा चाहिँ लाग्दैन।
ए, क्वालिफाई भयो, सेकेन्ड भएर आइदिएछ केटाहरू 4.5 4 करोड आ। अनि अब त घरको मान्छेहरूले पनि बाबु खेल बाबा ल आऊ भनेर टक्क टाइम टाइममा खाना दिने होइन, अब खाँदै आना आना गर्ने होला होइन त अहिले?
हामी घर त त्यस्तो बस्दैनौँ, हाम्रो बुट क्याम्प हुन्छ, गेमिङ हाउसै छुट्टै हुन्छ, यिनीहरूको
यो त पुरा स्पोर्ट्स पर्सनको चाहिँ क्लोज क्याम्प जस्तै भयो है। नाइस म्यान, लाइक यो त यो कहाँ पुगिसक्यो अहिले चाहिँ हामी कोठाको बेडरुममै छु अहिले, मतलब तिमीहरूको बुट क्याम्पमै हुन्छ त्यो?
सबै हुन्छ।
चट्ट प्लेयर जर्सी सर्सी पनि हुन्छ क्या?
जर्सीदेखि सबै हुन्छ। बुट क्याम्पमा खाना पकाउने मान्छे छुट्टै हुन्छ, अब त्यो सबै हेर्ने मान्छेहरू छुट्टै हुन्छ। अनि त्यही हो, हामी जस्ट उठ्ने, खाजासाजा खाने, गेम खेल्ने, त्यही हो हाम्रो चाहिँ।
क्या चिल पाराको काम यार, खानासाना खाने, उठ्ने होइन, टक्क होइन, अनि खेलिदिने, जित्दिने, आइदिने, 3.5 करोड भन्दा बढी पैसा खाइदिने होइन, दामी भइदिने।